शरीरमा घाउ बन्छ भने त्यो घाउ आफै अटोमेटिकली भल्लिन्छ। हाम्रो शरीरसित यस्तो क्षमता छ, शरीरकै विभिन्न सेलहरूलाई प्रयोग गरेर शरीरमा बनेका जति पनि घाउहरू छन् ती घाउहरू भल्लिन्छन्। अब घाउ दुई तरिकाले भरिन्छ भनेर भनिएको छ, एउटा प्राइमरी इन्टेन्सन, अर्को सेकेन्ड्री इन्टेन्सन। जति पनि हाम्रो सानो चिटिक्क परेको सफा घाउ छ, थोरै ग्याप भएको घाउ छ, टिस्यु लस नभएको घाउ छ, त्यो प्राइमरी इन्टेन्सनले भलिन्छ र सानो चिटिक्क दाग बस्छ। तर यदि फोहोर इन्फेक्सन भएको, धेरै टिस्यु लस भएको, धेरै टिस्यु लस भएको खालको घाउ छ भने त्यो चाहिँ सेकेन्ड्री इन्टेन्सनले भल्लिन्छ र भल्लिने क्रममा एकदम फोहोर भद्दा खालको स्कार बस्छ, अग्ली भन्यो हामीले, घिनलाग्दो स्कार बस्छ है। ल अब यो कुरा पछि हजुरहरूले चाहिँ वुन्ड हिलिङको स्टेप्सहरू बारे बुझ्न एकदम जरुरी छ। शरीरमा कुनै पनि घाउ बनिसकेपछि पहिलो स्टेपमा के हुन्छ त? इन्फ्लामेसन हुन्छ है। कुनै पनि घाउ बन्यो, कुनै पनि फरेन बडी शरीरमा छिर्यो भने हाम्रो शरीरले सबैभन्दा पहिले देखाउने रेस्पोन्स भनेको इन्फ्लामेसन हो। त्यसपछि अब घाउ बन्दा जुन खाल्डो परेको छ त्यो खाल्डो पुर्नलाई ग्रानुलेसन टिस्यु बन्ने र त्यो ग्रानुलेसन टिस्यु मिलेर अर्गनाइज भएर बस्छ है। घाउलाई पुर्नु पर्यो, त्यसपछि पुर्यो न त पुर्यो, अब माथिबाट एपिथेलियम आउनु पर्यो, एपिथेलियम बन्छ तेस्रो स्टेपमा। चौथो स्टेपमा जुनसुकै शरीरको घाउ भल्लिँदा जहिले पनि दाग बस्छ साथीहरू, स्कार बन्छ। यो स्कार बन्छ र सकेसम्म हाम्रो शरीरले यो दागलाई सानो बनाउन खोज्छ। शरीर कति बाटो छ, जहाँ पनि आफ्नो फाइदा निकालिहाल्छ है। दाग बस्छ, दागलाई सकेसम्म सानो बनाउन खोज्छ र अन्तिममा गएर यो दाग मच्योर हुन्छ। जस्तो सोच्नुहोस् है, हामी सानो हुँदा भर्खर जन्मेको बेलामा अथवा हामी 1-2 वर्षको हुँदा जुन घाउहरू हाम्रो शरीरमा परेको हुन्छ त्यो बेला बसेको दाग पछि ठुलो भएपछि निको हुन्छ त? भन्नुहोस् त, पुरै गायब हुन्छ? तपाईँहरूले आफ्नो शरीरमा विचार गर्न सक्नुहुन्छ, जस्तो स्कुल पढ्दा या सानो छँदा घाउहरू कहिले साइकलबाट लडेर, कहिले हिँड्ने क्रममा खसेर जुन घाउहरू हाम्रो शरीरमा बनेको थियो त्यो घाउको दाग पूर्ण रूपमा सन्चो हुन्छ त? सोच्नुहोस् त, यसो सोचेर एन्सर दिनुहोस्। हुँदैन है, पूर्ण सन्चो हुँदैन, किनकि त्यो दाग, त्यो स्कार मेच्योर भइसकेको हुन्छ। अन्तिममा स्कार मच्योर हुन्छ र त्यतिकै लाइफ लङ हामीसँग रहिरहन्छ हो। सो घाउ भल्लिनका यी पाँचवटा स्टेपहरू हुन्, स्टेजहरू हुन् जुन हजुरहरूलाई याद हुन जरुरी छ। त्यसै गरी अब हजुरहरूलाई अर्को एमसिक्यू सोध्ने भनेको युजुअली ओपन र क्लोज वुन्ड छुट्याउन सोधिन्छ, जुन मैले सिकाएको थिएँ है। क्लोज वुन्डमा हामीसँग विशेष गरी तीन प्रकारको वुन्डहरू छ, घाउहरू छ, ब्रुज, कन्ट्युजन, हेमाटोमा। त्यो बाहेक जति पनि छ, incision, abrasion, laceration, perforation, penetration, crush injury, जति फ्यान्सी नाम आए पनि सबै खुल्ला घाउ हो। बन्द घाउ ब्रुज, कन्ट्युजन र हेमाटोमा मात्रै हो है, यो जान्नु पर्यो। त्यसपछि अब घाउ भल्यो, घाउ भल्लिने क्रममा विभिन्न कम्प्लिकेसनहरू देखिन सक्छ। कहिलेकाहीँ इन्फेक्सन हुन्छ, इन्फेक्सन भयो भने घाउ ढिलो भल्लिन्छ। जहिले पनि घाउ भल्लिँदा केही मात्रामा दाग बस्छ, कहिलेकाहीँ धेरै, सामान्यभन्दा धेरै दाग बस्यो भने यसलाई हाइपरट्रोफिड स्कार अथवा किलोइड भन्छ। अब युजली हामीले अपरेसन गर्दा दिएको चिराहरू, इन्सिजनहरूमा पछि गएर हर्निया हुने समस्या देखिन सक्छ। 1% अपरेटिभ केसमा हुन्छ यो। सो इन्सिसनल हर्निया पनि देख्न सक्छौँ हामीले, घाउ फाट्ने समस्या हुनसक्छ। र त्यसै गरी घाउ भल्लिने क्रममा घाउ भल्लिएको स्थानमा चाहिँ दाग बस्ने, पिगमेन्टेसन देखा पर्छ। यी कुराहरू हजुरहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। ल अब आजको पार्ट हामी अगाडि बढाउनेछौँ। साथीहरूले एकदम एक्टिभ भएर सुन्नु होला। अब हजुरहरूले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि घाउ लिएर आउने बिरामी भनेको पोलिट्रमाको केस हो, चोटपटक लागेको छ है। ल अब क्वेसन आयो हजुरहरूलाई, We approach a case of polytrauma in the sequence of, कुनै पनि पोलिट्रमाको केसलाई अप्रोच गर्दाखेरि हामीले कुन सिक्वेन्स फलो गर्छौँ? Option A CAB, option B CBA, option C ABC, option D none. ल कुनै पनि पोलिट्रमा जताततै चोट लागेर हाम्रो बिरामी आउँछ भने हामीले त्यो केसलाई कुन प्याटर्नमा अप्रोच गर्छौँ, के सुरुमा हेर्छौँ भनेर सोधेको है। सिएबी प्याटर्न फलो गरिन्छ, सिबिए प्याटर्न फलो गरिन्छ, एबिसी प्याटर्न फलो गरिन्छ। अब पहिला त साथीहरूले मलाई यहाँ ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो यो भन्नु पर्यो। त्यसपछि मलाई हजुरहरूले के भन्नु पर्यो त प्याटर्न चाहिँ के फलो गर्ने, त्यसपछि कुरा आउँछ। ल ल भन्नुहोस् त के हो त यहाँ एबिसी भनेको खास के हो र हामी कुन प्याटर्नमा जान्छौँ? ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो र कुन प्याटर्नमा अप्रोच गर्छ केसलाई हामीले? भेरी गुड रियाजी, एयरवे, ब्रिदिङ, सर्कुलेसन है। यो बेसिकको हेर्नुहोस्, इमर्जेन्सीमा आउने बिरामीलाई प्राय हामीले यही प्याटर्न फलो गर्छौँ, एयरवे, ब्रिदिङ, सर्कुलेसन। कुन सिक्वेन्समा, कुन अगाडि कुन पछाडि भन्नुहोस् त। सबभन्दा पहिला के हेर्ने, त्यसपछि के हेर्ने, अन्तिममा के हेर्ने, यो तिनवटा मध्ये सबभन्दा पहिला हामीले बिरामीको एयरवे हेर्ने, एयरवेमा कतै ब्लक छ कि छैन हेर्ने है। त्यसपछि ब्रिदिङ, स्वयं सास फेर्न सक्षम छ कि छैन, सेचुरेसन मेन्टेन भएको छ कि छैन भन्ने कुरा हेर्ने र लास्टमा सर्कुलेसन हेर्ने। एबिसी प्याटर्न फलो गर्छौँ। त्यसो भए साथीहरूलाई फेरि एउटा क्वेसन सोध्न मन लाग्यो, यस्तो कुन केस हो जहाँ हामीले पहिला सर्कुलेसन हेर्छौँ अथवा सीलाई सबभन्दा पहिला हेर्ने? सर्कुलेसन सबभन्दा पहिला हेर्ने भनेको कुन केसमा हो? एउटा मात्रै केस छ। युजली जुनसुकै बिरामीमा एयरवे, ब्रिदिङ, सर्कुलेसनको प्याटर्न फलो गर्नुपर्छ है, हजुरहरूले याद राख्नु होला। इमर्जेन्सीमा हेर्दा बिरामीको एयरवे ब्लक छ कि छैन सबभन्दा पहिला त्यो हेर्नु पर्यो, पोजिसन मिलाउनु पर्यो एयरवे ब्लक नहोस्, त्यसपछि उसको ब्रिदिङ, त्यसपछि बल्ल सर्कुलेसन। तर एउटा यस्तो केस छ जहाँ चाहिँ सर्कुलेसनले फर्स्ट प्रायोरिटी पाउँछ, यो कुन केस हो? यसो सोचेर एन्सर दिनलाई 1 मिनटको टाइम छ। ल भन्नुहोस् त साथीहरू, यो प्रश्नको सही जवाफ के हो त? कार्डियक अरेस्ट है। कार्डियक अरेस्ट भनेको के हो, आइडिया छ साथीहरूलाई? कार्डियक अरेस्ट के हो त? कार्डियक अरेस्ट भनेको यदि कुनै पनि बिरामीको 81 मुटु र फोक्सो काम गर्न छोड्यो, कुनै पनि बिरामीको मुटु र फोक्सो 81 काम गर्न छोड्यो भने यो अवस्थालाई कार्डियक अरेस्ट भन्छ। ल सोच्नुहोस्, अब कुनै पनि बिरामीको मुटु काम गर्न छोड्यो अथवा शरीरमा रगत पम्प भइरहेको छैन भने सबभन्दा अगाडि हामीलाई कुन अङ्ग मर्ने डर छ? मान्नुहोस् फोक्सो मुटु दुवै काम गर्न छोड्यो है, अब सबभन्दा पहिला हामीलाई कुन अङ्ग मर्ने डर छ? यदि शरीरमा रक्त सञ्चार भएन भने सबभन्दा पहिला कुन अर्गन मर्छ हाम्रो बडीको? ब्रेन मर्छ है, ब्रेन मर्छ। अब यो बेलामा यस्तो केसमा हाम्रो प्रायोरिटी एयरवे नभएर ब्लड सर्कुलेसन गराएर ब्रेनलाई बचाउनु हुने भयो। सो हामीले सिपिआर सुरु गर्छौँ कार्डियक अरेस्ट भनेर बिरामी हेर्छौँ। जस्तो मानौ कुनै बिरामी 81 बेहोस भएर ढल्यो, कुनै पनि व्यक्ति, बिरामी पनि होइन, नर्मल मान्छे जोसुकै हुन सक्यो, 81 बेहोस भएर ढल्यो, हामी गएर हेर्छौँ। जाँच्दाखेरि हामीले क्यारोटिड पल्स हेऱ्यौँ, छैन, 10 सेकेन्ड हेर्दा पल्स छैन।
हामीले रेस्पिरेसन हेऱ्यौँ, छैन। अब हामीले थाहा पायौँ, ए यो त कार्डियक अरेस्टमा गयो बिरामी, अब के कारण कसरी त्यो पछि वर्कआउट गरिन्छ। अहिले तुरुन्त भनेको उसलाई बिउत्याउनु पर्यो, उसलाई रिसस्किटेट गर्नु पर्यो, उसलाई बचाउनु पर्यो। त्यसको लागि हामीले सिपिआर सुरु गर्छौँ है। सिपिआर भनेको के हो त? Cardio pulmonary resuscitation. CPR सुरु गर्ने बेलामा पहिला उसको छाती थिच्छौँ हामीले, चेस्ट कम्प्रेसन दिन्छौँ। किन यसरी छाती पहिला थिच्ने भन्ने कुरामा हजुरहरूले बुझ्नु पर्यो। अब छाती थिचिसकेपछि मुटुबाट रगत सञ्चार हुने भयो, दिमागसम्म रगत पुग्ने भयो अलिअलि मात्रामा भए पनि, र दिमाग मर्नबाट बच्ने भयो। त्यसैले जहिले पनि कार्डियक अरेस्टको बिरामीमा फर्स्ट प्रायोरिटी भनेको ब्रेनलाई मर्नबाट बचाउनु हुन्छ। यसको लागि हामीले ब्लड सर्कुलेसनलाई फर्स्ट प्रायोरिटीमा राख्नु पर्यो। बुझ्नु भएको छ यो कुरा? यति बुझ्नुभयो भने धेरै हेल्प हुन्छ। पछि पछि क्वेसन गर्न थाल्नुभयो भने झोक्किनुहुन्छ, कतै सिएबी देखेँ कतै एबिसी देखेँ भन्ने धेरै स्टुडेन्टको डाउट आउँछ है। यो हो कारण। अरू जुनसुकै केस पोलिट्रमा केसहरूलाई हामीले एयरवे पहिला हेर्छौँ भने यदि कार्डियक अरेस्ट छ, यदि बिरामीको फोक्सो मुटु एक्कासी काम गर्न छोडेको छ भने त्यो बेला सबभन्दा पहिला सर्कुलेसनलाई हेर्नु पर्यो, ब्रेनसम्म रगत पुग्नु पर्यो, ब्रेन मर्नु भएन। 3 देखि 5 मिनट रगत नपुगिसकेपछि बिरामी ब्रेन डेड हुन्छ, उसको दिमाग मर्छ, त्यसपछि हामीले जे गरे नि अर्थ छैन है। सो त्यो नहोस् भनेर सबभन्दा पहिलो प्रायोरिटी हामीले सर्कुलेसनलाई दिन्छौँ। बुझ्नु भएको छ कि छैन यो कुरा? ल भन्नु त। बुझ्नु भएको छ कुरा? ल अब हेर्नुहोस् है, वुन्डवाला केस, घाउ भएको केस भनेको पक्कै पनि पोलिट्रमा चोटपटक लाग्यो, कसैको रोड ट्राफिक एक्सिडेन्ट भएको होला, कसैको फल इन्जुरी होला, जेसुकै कारणले चोटपटक छ भनेर बुझिन्छ। यो केसलाई कसरी उपचार गर्नुहुन्छ हजुरहरूले? ल यसो सोच्नुहोस् त, म्यानेज गर्नका लागि के के गर्ने होला हामीले? भर्खरै कुरा गऱ्यौँ, जहिले पनि चोटपटक लाएर आएको छ भने पहिला एयरवे हेर्ने, ब्रिदिङ हेर्ने, अनि लास्टमा सर्कुलेसन हेर्ने रे है। Airway, breathing, circulation. अब हेर्नुहोस् यहाँनिर हजुरहरूलाई म एउटा नयाँ इन्फर्मेसन के सिकाउन चाहन्छु भन्दाखेरि एउटा यस्तो कुरा छ जसलाई हामीले चोटपटक लागेको बिरामीमा एयरवे भन्दा पनि बढी प्रायोरिटी दिन्छौँ। त्यो कुरा के हो ल भन्नुहोस् त? एउटा यस्तो कुरा छ जसलाई हामीले चोटपटक लागेको इन्जुरीको केसमा, पोलिट्रमाको केसमा एयरवे भन्दा बढी प्रायोरिटी दिन्छौँ। भन्नुहोस् त। सर्भाइकल स्पाइन है। यदि बिरामीको स्पाइनल कर्ड चोट लागेको छ, स्पेसली सर्भाइकल स्पाइनमा चोट छ भने त्यो बिरामीलाई अलिकति पनि हामीले हलचल गरायौँ भने त्यो चोट बढ्छ, स्पाइनल कर्ड चुडिन सक्छ है। स्पाइनल कर्ड अलिअलि चोटबाट पुरै चुडिने अवस्था आउन सक्छ। सो सबभन्दा पहिला सर्भाइकल स्पाइनमा चोट छ कि छैन भनेर हेर्ने। यदि घाँटी पछाडि दुख्छ भन्छ भने त्यो बेला बिरामीलाई हल्लाउनै भएन, काठको मुढा जसरी राख्नु पर्यो र अन्य म्यानेजमेन्ट त्यही तरिकाले गर्नु पर्यो। सो सबभन्दा पहिला सानो सी आउँछ सर्भाइकल स्पाइन, त्यसपछि एयरवे, ब्रिदिङ, सर्कुलेसन हेर्ने गरिन्छ है। अब सबै बिरामीको सर्भाइकल स्पाइन चोट लाग्दैन, कुनै कुनै केसमा हुनसक्छ। यदि घाँटी दुख्यो भनेछ, युजली हामीले टेन्डरनेस हेर्नुपर्ने हुन्छ पछाडि। यदि दुख्यो भन्छ भने त्यो बेला चाहिँ उसलाई मानव सर्भाइकल स्पाइन नै चोट लागेको छ जस्तो अज्युम गरेर हामी नहल्लाइकन राख्नुपर्छ। यदि हलचल भयो भने स्पाइनल कर्ड चुडिन सक्छ, जिन्दगीभरलाई प्यारालाइज हुन्छ त्यसपछि बिरामी है। सो यो कुराहरू ख्याल गर्नु पर्यो। त्यसपछि हामीले बिरामीलाई अक्सिजन दिने भयो, आइभी फ्लुइड दिने भयो है, र look for all the injuries। ल हेर्नुहोस् है, अब कस्तो हुन्छ भन्दाखेरि पोलिट्रमा केसेसमा मानौ हातखुट्टामा ससानो घाउ छ है, हातखुट्टामा ससानो घाउ छ, हामीले अरू चोट नखोजिकन त्यो घाउतिर ध्यान दियौँ, यता पेटभित्र ब्लिडिङ भएर बिरामी मर्यो, त्यो कसको गल्ती भयो? हाम्रो गल्ती भयो है। अर्को मानौ हातखुट्टामा ससानो चोट छ, ब्रेनभित्र इन्टरनल ब्लिडिङ छ, अब हामी हातखुट्टाको चोटलाई हेर्न लाग्यौँ, यता बिरामी एक्सपायर भयो, त्यो पनि हाम्रो मिस्टेक भयो। सो हाम्रो काम के हुन्छ भन्दाखेरि टाउकोदेखि खुट्टासम्म चोट लागेको बिरामीमा टाउकोदेखि खुट्टासम्म हामीले सबै चोट खोज्नु पर्यो सुरुमा र सिरियस चोटहरूलाई फर्स्ट प्रायोरिटी दिनु पर्यो। मानव दिमागभित्र चोट छ, छातीमा चोट छ, निमोथोऱ्याक्स भएको छ, पेटभित्र रगत बगेको छ भने त्यो कुराहरूले प्रायोरिटी पाउँछ। शरीरमा कतै फ्र्याक्चर छ भने त्यो फ्र्याक्चरले बिरामी मर्दैन। जस्तो मानौ हातमा फ्र्याक्चर छ, त्यो फ्र्याक्चरले ऊ मर्दैन, तर निमोथोऱ्याक्स छ, हामीले करेक्ट गरेनौँ टेन्सन निमोथोऱ्याक्स भने पक्कै पनि मर्छ। त्यसैले जति पनि जटिल खालको चोट छ त्यो थाहा पाउन सक्नु पर्यो। त्यो थाहा पाउनुको लागि फर्स्ट स्टेप भनेको टाउकोदेखि खुट्टासम्म कहाँ कहाँ चोट छ त्यो खोज्ने, खोजिसकेपछि कुन चोटलाई प्रायोरिटी दिने डिसाइड गर्ने, त्यसरी हामीले अप्रोच गर्नुपर्ने हुन्छ है त। यो कुराहरू हजुरहरूलाई पढ्नलाई प्लस प्र्याक्टिसमा पनि एकदमै इम्पोर्टेन्ट, यति कुरा हामीले बुझ्नै पर्ने हुन्छ। अन्य चोट खोज्यो, अब खोजिसकेपछि शरीरमा भएका चोटहरू ओपन हुन् कि क्लोज्ड हुन् छुट्याउनु है। अब यदि ओपन इन्जुरीहरू छ कि क्लोज्ड इन्जुरी, फ्र्याक्चर छ भने ओपन फ्र्याक्चर हो, क्लोज फ्र्याक्चर हो, अथवा घाउहरू छ भने हेमाटोमा मात्रै हो कि ल्यासरेसन नै भएको, यो हेर्नुपर्छ। र जहिले पनि साथीहरू यदि खुल्ला घाउहरू छ है, यदि ओपन वुन्डहरू छ भने दुईटा कुरा बिर्सिनै पाइएन। एउटा बिरामीलाई टिटी लाउने, अर्को भनेको एन्टिबायोटिक सुरु गर्ने। ओपन वुन्डबाट इन्फेक्सन हुन्छ, सो त्यो नहोस् भनेर हामीले बिरामीलाई एन्टिबायोटिक चलाइदिन्छौँ, प्लस सँगसँगै टिटी पनि लाउँछौँ। यो दुईटा कुरा, खुल्ला घाउहरू छ भने टिटी लाउन बिर्सिनै भएन, सामान्य खोस्रेको भए पनि टिटी लाउनै पर्छ। अब कतिजनाले क्वेसन सोध्छ है, यति मात्रै चोट छ लाम कि नलाम भनेर हामीले केयरलेस गर्नु हुँदैन। जहिले पनि खुल्ला घाउहरू छ भने टिटीको सुई लाउने, एन्टिबायोटिकहरू चलाउने गर्नुपर्छ। त्यसै गरी अब घाउको त हामीले विभिन्न आकार प्रकार कुरा गरिसकेका छौँ। यदि इन्साइज्ड वुन्ड छ, सामान्य चिरा जस्तो छ, हेर्दाखेरि सफा छ, त्यो चिरा क्लिन छ भने तुरुन्त सुचर गरिदिने है, सुचरिङ गरिदिने, ठिक छ। अब ल्यासरेटेड छ, ल्यासरेटेड वुन्ड युजली इरेगुलर खालको हुन्छ, कतै टिस्यु लस भए हुन्छ, कतै एक्सेसिभ मासुहरू झुन्डेको हुन्छ। अब यसलाई चाहिँ हामीले काटछाट गरेर मिलाउँछौँ है, जुन एक्सेस भएको मासु छ त्यसलाई काटछाट गर्छौँ, एक्साइज गर्छौँ, काटेर सुचर गरिदिन्छौँ, त्यसपछि मिलाएर चिटिक्क पारेर टाँका लाउने। अब हेर्नुहोस्, क्रस्ट डिभाइटलाइज्ड। अब कुनै पनि हेभी अब्जेक्टले माथिबाट च्याप्यो, च्यापेर त्यो भागको टिस्यु मरेको छ भने जहिले पनि मरेको टिस्युलाई हामीले के गर्छौँ साथीहरू? मरेको कुहिएको टिस्युलाई जहिले पनि फाल्नुपर्छ, डिब्राइडमेन्ट गर्नुपर्छ। यसलाई डिब्राइडमेन्ट गरेर फाल्ने। एकचोटि हाम्रो शरीरको कुनै भाग मर्यो भने त्यसलाई पुनः जिउँदो बनाउन सकिँदैन है, फेरि त्यसलाई हामीले नर्मल बनाउन सक्दैनौँ। त्यसैले यदि कुनै भाग मरेको अथवा कुहिन लागेको कुहिएको छ भने त्यसलाई तुरुन्त फाल्नुहोस्। नेक्रोसिस भएको छ, क्रस्ट छ, डिभाइटलाइज छ भने यसलाई चट्ट लाएर ताछेर फाल्ने, जति भाग कुहिएको छ मरेको छ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीसँग बिरामी आउँदाखेरि उसको घाउमा इन्फेक्सन भइसकेको हुन्छ। मानौ ढिला आयो, हिजो अस्ति घाउ भएको थियो, 2 दिनपछि हस्पिटल आयो, अब त्यहाँ इन्फेक्सन भइसकेको छ भने तुरुन्त सुचर गर्न मिल्दैन। त्यो बेला हामीले सुरुमा एन्टिबायोटिकहरू चलाउँछौँ, इन्फेक्सन कन्ट्रोल गर्छौँ, त्यसपछि बल्ल सुचर लाउँछौँ। अब यहाँ इन्फेक्सन छ घाउमा, सुचर लगाइदियौँ भने त्यो इन्फेक्सन भित्रभित्र फैलिन्छ। सो यो कुरा लाई याद राख्नु पर्यो है त। कुनै कुनै घाउलाई डिलेड प्राइमरी रिपेयर गरिन्छ, तुरुन्त टाँका नलाएर केही दिनपछि केही समयपछि टाँका लाउने गरिन्छ। हामी यस तरिका, यदि सफा चिटिक्क परेको घाउ छ, बिरामी तुरुन्त आछ, घाउ भएको 6 घन्टा 12 घन्टाभित्र आछ भने हामीले तुरुन्त सुचर गर्छौँ है, काटछाट गरेर मिलाएर घाउ टाँका लगाइदिन्छौँ। तर यदि ढिला आयो, अब 24 घन्टा पछि 48 घन्टा पछि आउँछ भने युजली इन्फेक्सन भइसकेको हुन्छ। एक दुई दिन केही दिन एन्टिबायोटिक चलाएर घाउ अलिकति हेल्दी भइसकेपछि अनि टाँका लाउने, एन्टिबायोटिक कन्टिन्यू गर्ने, यसरी हामीले अप्रोच गर्ने हो। ल अब क्वेसन आइरहेछ, Necrosis of tissue with superadded putrefaction is called है। यदि शरीरको कुनै पनि भागको टिस्यु मरेर माथिबाट कुहिएको छ भने यसलाई के भन्छ? Option A cellulitis, option B ulcer, Option C fistula, option D gangrene. ल यसो सोचेर भन्नु होला। यदि शरीरको कुनै पनि भागको टिस्यु मरेर कुहिएको छ भने यसलाई के भन्छ? यो अलिअलि हामीले कुरा पनि गरेका छौँ। एक मिनट टाइम छ साथीहरूसँग। ल भन्नु त, शरीरको कुनै पनि भागको टिस्यु यदि मरेको छ, मरेर कुहिएको छ भने यो अवस्थालाई हामीले के भन्छौँ? साथीहरूलाई क्वेसन मेरो। गुड, रियाजीले मात्रै एन्सर गर्नु भएको। ल हेर्नुहोस् त, ल गुड गुड प्रीति, रिया गुड है। हेर्नु, सेल्युलाइटिस भनेको के हो? सेल्युलाइटिस भन्नाले के बुझ्नुहुन्छ? स्किन सबक्युटानियस टिस्युको इन्फ्लामेसन, आइटिस भन्ने बित्तिकै इन्फ्लामेसन, अल्सर भनेको घाउ, फिस्टुला भनेको दुईटा एपिथेलियम लाइन सर्फेसको बिचमा बनेको होलो ट्र्याक्ट, पढिसक्यौँ हामीले यसको बारेमा पनि। ग्याङ्ग्रिन भनेको के हो त? शरीरको कुनै पनि टिस्यु मर्नु र कुहिनु, कुहिएको टिस्युलाई ग्याङ्ग्रिन भएको भनेर भनिन्छ। हामीले यसको कुरा ग्यास ग्याङ्ग्रिनमा पनि गरेका थियौँ है। ग्यास ग्याङ्ग्रिन कुन ब्याक्टेरियाले गर्दा हुन्छ अरे? ल पढिसके टपिकको भाइभा है त। ग्यास ग्याङ्ग्रिन कुन ब्याक्टेरियाले गर्दा हुन्छ? पोजिटिभ एजेन्ट के हो साथीहरू? ग्यास ग्याङ्ग्रिन कुन कीटाणुले गर्दा हुन्छ? अब यो त भन्नै पर्छ, अप्सनै छैन हजुरहरूसँग एन्सर नदिने। ग्राम पोजिटिभ ब्यासिलाई त हो। नाम के थियो रियाजी? ल भन्नु त। गुड, ग्राम पोजिटिभ ब्यासिलाई हो त्यो। नाम के थियो ब्याक्टेरियाको? गुड, प्रतिकाले एन्सर गर्नुभएको छ, भेरी गुड। क्लस्ट्रिडियम पर्फ्रिन्जेस अथवा यसलाई के पनि भन्छ त? क्लस्ट्रिडियम वेल्ची भन्ने ब्याक्टेरियाले गर्दा हुन्छ है। क्लस्ट्रिडियम पर्फ्रिन्जेस अथवा वेल्ची भन्ने ब्याक्टेरिया, दुईटा एउटै ब्याक्टेरियाको नाम हो, कन्फ्युज हुनु भएन। ले ग्यास ग्याङ्ग्रिन गराउँछ। ग्यास ग्याङ्ग्रिन भनेको सिम्पली टिस्यु कुहिनु है। कुनै पनि घाउ भएको छ, त्यो घाउमा बाहिरबाट क्लस्ट्रिडियम पर्फ्रिन्जेस छिर्यो र कुहायो। अब यो कुहिसकेपछि ट्रिटमेन्ट अफ चोइस, यो पनि एमसिक्यू हामीले गरिसकेका छौँ, हजुरहरूले भन्नुहुन्छ भन्ने मलाई लाग्छ है। के हो त ट्रिटमेन्ट अफ चोइस? शरीरको कुनै पनि भागको टिस्यु कुहिसकेको छ भने जहिले पनि के गर्छौँ रे हामीले? हामीलाई थाहा छ त, कुनै पनि भागमा टिस्यु कुहियो, मर्यो भने हामीले गर्ने भनेको के हो? खै त, सोचेर एन्सर दिन टाइम छ एक मिनटको। सोच्नु सोच्नुहोस्, के गर्छौँ? भेरी भेरी गुड रियाजी, प्रतिका बहिनी, भेरी भेरी गुड है। Emergency debridement of all necrosed tissue भन्नुभएको छ। यस, जति सक्दो चाँडो जति पनि नेक्रोसिस भएको, ग्याङ्ग्रिन भएको टिस्यु छ, त्यसलाई डिब्राइड गर्नु पर्यो है।
सो हाम्रो ट्रिटमेन्ट अफ चोइस के रहेछ त? Emergency debridement of all necrosed tissue. जति पनि मरेको कुहिएको टिस्यु छ, तुरुन्त ताछेर फाल्ने, होइन भने फैलिन्छ र झनै बढी नोक्सान हुन पुग्छ, अन्तिममा गएर ज्यानै जाने अवस्था आउँछ है। ल, अब अर्को कुरा छ हजुरहरूको लागि एउटा क्वेसन मेरो। Treatment of gas gangrene is all except. तल दिएको मध्ये कुन चाहिँ हामीले ग्यास ग्याङ्ग्रिनको उपचारको लागि गर्दैनौँ? Option A, irrigation with H2O2 अथवा एनएस है। Option B, debridement. Option C, anti gas gangrene serum र अप्सन डीमा साथीहरूसँग छ प्राइमरी क्लोजर। ल, यसो सोचेर एन्सर दिने, फेरि एक मिनटको टाइम छ। ग्यास ग्याङ्ग्रिन छ भने यदि पेसेन्टलाई हामीले तल दिएको मध्ये कुन चाहिँ उपचारको लागि गर्दैनौँ? के लाग्छ त हजुरहरूलाई, हाम्रो यो प्रश्नको सही जवाफ के होला? साथीहरूलाई के लाग्छ, यो प्रश्नको सही जवाफ के होला? यसो सोच्नुहोस् न, सोच्नुहोस्, के गर्छ हजुरहरूले पढिसक्नु भएको छ, के गर्दैन त्यो सोच्यो भने आन्सर आइ नै हाल्छ। अलिकति सोच्यो भने सक्नुहुन्छ। गुड। ल, अब कुनै पनि घाउ छ शरीरमा भने सबभन्दा पहिला ड्रेसिङै गरिन्छ है। H2O2 एनएसले सफा गर्छ पक्कै पनि। डिब्राइडमेन्ट भनेको मुख्य उपचार हो। Gas gangrene, anti gas gangrene serum दिन्छ, यसमा एन्टिबडी हुन्छ, यसले फाइट गर्न सहयोग गर्छ। थाहा छ हामीलाई, यो तिनवटा कुरा गरिन्छ। प्राइमरी क्लोजर कहिले पनि गरिँदैन। मान्नुहोस् कुनै पनि बिरामी ग्यास ग्याङ्ग्रिन भएर आयो, घाउमा ग्यास ग्याङ्ग्रिन भएको छ, कुहिरहेको छ, त्यो कुहिएको घाउलाई सुचर लाएर बन्द गर्यो भने भित्रभित्र फैलिन्छ, मान्छे मर्छ। सो कहिले पनि सुचर गर्दैनौँ हामीले, उल्टा के गर्छौँ, सफा गरेर ताछेर फाल्छौँ अनि त्यो घाउलाई आफै भल्लिन दिन्छौँ है। ल, यो कुरो पनि ठिक छ साथीहरूको। अब हामी कुरा गर्छौँ फ्याक्टर्स एफेक्टिङ वुन्ड हिलिङ। हाम्रो शरीरमा घाउ भल्लिने क्रमलाई के के फ्याक्टरले अफेक्ट गर्छ त? फ्याक्टर्स एफेक्टिङ वुन्ड हिलिङ है। कुन कुन यस्ता फ्याक्टरहरू छन् जसले चाहिँ वुन्ड हिलिङलाई एफेक्ट गर्छ? ल, अब हेर्नुहोस्, दुई किसिमको फ्याक्टरहरू छ, एउटा जेनरल फ्याक्टर र अर्को लोकल फ्याक्टर। घाउ वरिपरि भएको फ्याक्टरलाई लोकल फ्याक्टर भन्ने र ओभरअल बडीमा जेनरल फ्याक्टर है त। अब जेनरल फ्याक्टर्स पहिला कुरा गर्छौँ। उमेर, कुन उमेर समूहमा घाउ छिटो भल्लिन्छ साथीहरू? हामीले यो कुरा गरिसकेका छौँ अस्ति पनि। कुन उमेर समूहमा घाउ छिटो भल्लिन्छ रे? बच्चाहरूमा छिटो भल्लिन्छ, बुढेसकालमा गएर घाउ ढिलो भल्लिन्छ है। यो याद राख्नु पर्यो, बच्चामा घाउ छिटो भल्लिन्छ, बुढेसकालमा गएर घाउ ढिलो बलिन्छ, पहिलो कुरा। दोस्रो कुरा न्युट्रिसन स्टेटस, बिरामीको आहार कस्तो छ। यदि उसले प्रोटिनयुक्त खाना, मिनरलयुक्त खाना खाइरहेछ भने उसको घाउ छिटो बलिने भयो। यदि उसले जे पाए त्यही खान्छ, राम्रोसँग खाना खाँदैन भने ढिलो बलिने भयो है। त्यसै गरी डायबिटिज मलाइटस, यसो सोच्नुहोस् त, डायबिटिज मेलाइटस भएका बिरामीको घाउ छिटो भलिन्छ कि ढिलो भरिन्छ रे? डायबिटिज भएको बिरामीको घाउ छिटो भलिन्छ कि ढिलो भलिन्छ? पक्कै ढिलो भरिन्छ है। डायबिटिज मेलाइटसले हिलिङको प्रोसेसलाई डिले गर्छ। त्यसै गरी हामीसँग छ जेनरलाइज्ड इन्फेक्सन। मान्नुहोस् बिरामीको रगतमा इन्फेक्सन छ है। यदि रगतमा इन्फेक्सन छ भने यसले पनि के गर्छ त? घाउलाई ढिलो भल्लाउँछ। रगतमा इन्फेक्सन छ भने त्यो इन्फेक्सन रगतबाट फैलिँदै फैलिँदै घाउसम्म पुग्छ। घाउमा इन्फेक्सन पुग्यो भने पक्कै पनि ढिलो भल्लिन्छ है। सो यसले पनि डिले नै गर्छ। त्यसै गरी अर्को छ हजुरहरूसँग इम्युनो कम्प्रोमाइज्ड। जति इम्युनिटी राम्रो त्यति राम्रोसँग वुन्ड हिल हुन्छ। कुनै पनि डिजिज त्यति पनि कुनै पनि डिजिज छिटो ठिक हुन्छ। तर जति हाम्रो इम्युनिटी कमजोर भयो त्यति नै हाम्रो घाउहरू ढिलो भल्लिन्छ है त। साथीहरूले अब यो याद राख्नु पर्यो, कुन कुन फ्याक्टरले घाउ भल्लिने क्रमलाई कसरी एफेक्ट गरिरहेछ, हामी त्यो कुरा गर्दैछौँ। सबभन्दा पहिला जेनरल ओभरअल बडीको सिस्टमिक फ्याक्टर्सहरू, जस्तै बिरामीको उमेर, जति सानो उमेर त्यति छिटो भल्लिन्छ घाउ, जति बुढो त्यति ढिलो भल्लिन्छ, पहिलो कुरा। दोस्रो न्युट्रिसन स्टेटस, के खाइरहेछ, प्रोटिन मिनरलयुक्त खानेकुरा खाइरहेछ, मजाले फलफुल सागसब्जी माछा मासु अन्डा खाइरहेछ, छिटो भल्लिन्छ। जे पाए त्यही खाइरहेछ, ढिलो भल्लिन्छ। त्यसपछि डायबिटिज मेलाइटस। अब हजुरहरूले आफ्नो वरिपरि विचार गर्नुभयो होला, डायबिटिज भएका बिरामीको घाउ जहिले पनि ढिलो भल्लिन्छ है, उल्टै घाउमा इन्फेक्सन भइहाल्छ, ढिलो हुन्छ डायबिटिज मेलाइटस भएका बिरामीहरूको। त्यसै गरी रगतमा इन्फेक्सन छ भने त्यो इन्फेक्सन रगतबाट घाउमा पुग्छ, घाउमा इन्फेक्सन भइसकेपछि घाउ पक्कै पनि ढिलो भल्लिन्छ। त्यसै गरी हजुरहरूसँग अर्को फ्याक्टर छ इम्युनिटी। बिरामीको इम्युनिटी कम्प्रोमाइज छ, मानौँ बिरामी इम्युनो कम्प्रोमाइज छ हाम्रो पेसेन्ट भने उसको वुन्ड के हुने भयो? ढिलो हिल हुने भयो। जुनसुकै डिजिज प्रोसेससँग लड्नका लागि इम्युनिटीको रोल हुन्छ। इम्युनिटी कमजोर भयो भने त्यो रोगले रोग हामीमाथि हाबी हुन्छ। दुईटा कुरा छ हेर्नु, शरीरमा कुनै पनि रोग छ भने या त हामी रोगमाथि हाबी हुनु पर्यो या त रोग हामीमाथि। हामी हाबी भयो भने निको हुन्छ, यदि रोग हामीमाथि हाबी भयो, इम्युनिटी कमजोर पर्यो भने त्यो बेला चाहिँ रोग सितिमिति निको हुन सक्दैन। घाउमा पनि कुरा त्यही नै हो है। अब हामी कुरा गर्नेछौँ केही लोकल फ्याक्टरहरू, घाउ वरिपरिका फ्याक्टरहरूको बारेमा। ब्लड सप्लाई है, हाम्रो जुन घाउ छ त्यो घाउमा ब्लड सप्लाई राम्रो छ भने त्यो छिटो हिल हुन्छ। ब्लड सप्लाईले हेल्प गर्छ, ब्लड सप्लाई हेल्प्स। जति राम्रो ब्लड सप्लाई त्यति छिटो हिलिङ है। लोकल इन्फेक्सन, अब घाउ भएकै ठाउँमा इन्फेक्सन भयो भने पक्कै पनि इन्फेक्सनले ढिलो गराइदिन्छ। यदि लोकल इन्फेक्सन भयो भने त्यो लोकल इन्फेक्सनले हिलिङलाई डिले गराइदिन्छ। हामीले अघि पनि कुरा गऱ्यौँ, इन्फेक्सनले ढिलो गर्छ। त्यसै गरी घाउको वरिपरि हेमाटोमा बनेको छ। हेमाटोमा बन्नु भनेको रगत जम्मा हुनु है। रगत भनेको ब्याक्टेरियाको फेभरेट खानेकुरा, जहाँ रगत जम्मा भयो ब्याक्टेरिया आइहाल्छ खुसी हुँदै, ओहो मेरो खाना छ। हामी कहाँ जान्छौँ त? रेस्टुरेन्टमा, जहाँ हाम्रो खाना छ। हेमाटोमा भनेको ब्याक्टेरियाको रेस्टुरेन्ट, उसको फेभरेट खानेकुरा छ त्यहाँ रगत, सो ऊ पुगिहाल्छ। सो हेमाटोमा भयो भने त्यो ठाउँमा इन्फेक्सन भएर वुन्ड हिलिङ ढिलो भइहाल्छ है। त्यसै गरी हजुरहरूसँग अर्को छ फल्टी क्लोजर। जथाभावी सुचर लगाइदियो बिरामीको भने त्यसले पनि हिलिङलाई कहिलेकाहीँ डिले गर्छ है। फल्टी क्लोजर, फल्टी क्लोजरले पनि डिले गर्छ। त्यसै गरी अर्को हामीसँग छ टेन्सन वाइल सुचरिङ। अब सुचर लाउन कोही भर्खर सिकिरा मान्छे गयो, कसिदियो बेसरी घाउ है, घाउलाई बेसरी टाका लाउने बेला कस्यो भने के हुने भयो? त्यसले पनि हिलिङको प्रक्रियालाई डिले गर्छ। सो अब हजुरहरूले फ्याक्टर्स एफेक्टिङ वुन्ड हिलिङ, कुन फ्याक्टरले घाउ भल्लिने क्रमलाई कसरी असर पार्छ, यो जान्नुपर्छ। यसबाट एमसिक्यू पनि सोधिरहेको हुन्छ प्राय। अब यो बुझाएको छ भने एन्सर गरिहालिन्छ है। सुरुमा जेनरल फ्याक्टरहरू, बडीका ओभरअल सिस्टमिक फ्याक्टर्सहरूबारे आइडिया हुनु पर्यो। जस्तै उमेर, बच्चाको छिटो बलिन्छ, बुढेसकालमा ढिलो बलिन्छ। बुढो मान्छेको हरेक घाउ हामी डराउँछौँ किनकि भल्लिँदैन सितिमिति है। दोस्रो नम्बरमा न्युट्रिसन, कस्तो आहार खाइरहेछ। अब प्रोटिन, माछा मासु खाने मान्छे हो भने मजाले भलिन्छ, जे पाए त्यही खाइरहेछ, आहारै राम्रो छैन भने ढिलो भलिन्छ। डायबिटिक बिरामीको ढिलो भलिन्छ, रगतमा इन्फेक्सन छ भने पक्कै पनि ढिलो भलिन्छ र इम्युनो कम्प्रोमाइज, इम्युनिटी कमजोर भएको बिरामीको पनि ढिलो भलिन्छ। यति कुरा याद राख्नु पर्यो है। त्यसपछि लोकल फ्याक्टरहरू, घाउ वरिपरिका लोकल फ्याक्टर। कुनै पनि घाउ, शरीरको घाउ भएको ठाउँमा ब्लड सप्लाई जति राम्रो भयो, ब्लड सप्लाई जति राम्रो भयो, ब्लड सप्लाई जति राम्रो भयो त्यति छिटो घाउ भलिने है। घाउ भएको ठाउँमा इन्फेक्सन भएपछि घाउ त्यति ढिलो भलिन्छ। घाउ भएको ठाउँमा यदि रगत जम्मा भयो, हेमाटोमा बन्यो भने त्यसले पनि घाउ बलिने क्रमलाई ढिलो गराइदिन्छ। यदि हामीले घाउ राम्रोसँग राम्रोसँग सुचर लाएनौँ, जथाभावी टाका हान्यौँ भने त्यसले पनि ढिलो गराउँछ। र बेसरी कसिदियो, टेन्सन क्रिएट गर्यो सुचरिङ गर्दाखेरि भने त्यसले पनि हिलिङलाई डिले गर्छ। सो यी केही फ्याक्टर्सहरू हजुरहरूलाई थाहा हुनुपर्छ। यसबाट क्वेसन घुमाइ फिराइ जसरी सोधे पनि आन्सर गर्ने है त। अब म पछि सोधौँला। अब यति कुरा गरिसकेपछि हामी अर्को टपिकमा आयौँ। अघि मैले खुल्ला घाउहरू कुरा गर्दा जहिले पनि खुल्ला घाउमा टिटी दिने, एन्टिबायोटिक दिने भनेको थिएँ है। सो अब टिटानसकै कुरा गरौँ। टिटानस पनि हजुरहरूले जान्नुपर्ने इम्पोर्टेन्ट टपिक। पहिलो कुरा टिटानस कुन कीटाणुले गर्दा हुन्छ त्यो जान्नु पर्यो। ल साथीहरू सबैले मलाई भन्नु होला, टिटानसको कजेटिभ एजेन्ट कुन ब्याक्टेरिया हो? कुन ब्याक्टेरियाले गर्दा टिटानस हुन्छ? ल भन्नुहोस् त। कुन ब्याक्टेरियाको इन्फेक्सनले गर्दा टिटानस हुन्छ? भेरी भेरी गुड प्रतिकाजी, क्लस्ट्रिडियम टिटानी है। क्लस्ट्रिडियम टिटानी र पर्फ्रिन्जेस एउटै हो कि फरक हो? क्लस्ट्रिडियम टिटानी, क्लस्ट्रिडियम पर्फ्रिन्जेस एउटै हो कि अलग हो? पक्कै अलग हो है। एउटै भए त एउटै रोग गराउँथ्यो। क्लस्ट्रिडियम प्रजातिकै हो दुइटै, क्लस्ट्रिडियम टिटानी र पर्फ्रिन्जेस दुवै क्लस्ट्रिडियम जातकै भयो। अब जस्तो मानौ मेरो थर ओझा हो, अब म जस्तै अर्को पनि ओझा होला, ऊ र म सेम मान्छे हो त होइन है। त्यस्तै कुरा हो। यदि एउटै ब्याक्टेरिया भए एउटै डिजिज गराउँथ्यो, यो फरक फरक ब्याक्टेरिया हो, कन्फ्युज नहुनु होला। अब मलाई एउटा कुरा भन्नुहोस्, यो क्लस्ट्रिडियम टिटानी भन्ने ब्याक्टेरिया ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो, कोकाई हो कि ब्यासिलाई हो? यो त हामीलाई थाहा छ। थाहा छ त हामीलाई है। यो के हो? ग्राम पोजिटिभ ब्यासिलाई है। क्लस्ट्रिडियम पर्फ्रिन्जेस जस्तै यो पनि एउटा ग्राम पोजिटिभ ब्यासिलाई हो। अब ग्राम पोजिटिभ ब्यासिलाई भनेपछि पक्कै पनि रड आकारको हुन्छ। अब यो रड आकारको ब्याक्टेरियाको एउटा विशेषता छ साथीहरू, यो ब्याक्टेरियाको छेउमा स्पोर बनेको हुन्छ है। यो ब्याक्टेरियाको छेउमा स्पोर छ, जसको कारणले हेर्दाखेरि यो ड्रमस्टिक जस्तो देखिरहेको छ। हेर्नुहोस् त, ड्रमस्टिक जस्तो छैन यो हेर्दाखेरि छ है। सो यो कीटाणुको कुरा गर्दाखेरि हजुरले के थाहा पाउनु पर्यो भन्दाखेरि यो ड्रमस्टिक जस्तो देखिन्छ, drumstick like appearance due to terminal कुनामा स्पोर भएको कारणले गर्दा, छेउमा स्पोर भएको कारणले गर्दा यो कीटाणु हेर्दाखेरि ड्रमस्टिक जस्तो देखिरहेछ है। अब टिटनस भन्ने कस्तो खालको रोग हो, यसमा खास समस्या के हुन्छ त? टिटनस भन्ने रोगमा खास समस्या भनेको बिरामीको शरीरमा मसलहरू स्पाजममा जान्छ है, मसल कडा हुन्छ, प्यारालाइसिस देखा पर्छ, मसल स्पाजममा जान्छ। अब हेर्नुहोस् है, प्रिडिस्पोजिङ फ्याक्टर, कस्तो बिरामीहरूमा यो रोग धेरै देखा पर्छ, हामीले यो कुरा गर्नुपर्ने हुन्छ। What are the predisposing factors भनेर थाहा पाउनु पर्यो। कस्तो मान्छेमा टिटनस हुने सम्भावना धेरै होला? सजिलो छ। पहिला यदि हामीले कहिले पनि बिरामीलाई टिटानस विरुद्ध खोपहरू लगाइदिएका छैनौँ अथवा घाउ भइसकेपछि पनि लाएनौँ भने उसलाई टिटानस हुने सम्भावना धेरै हुन्छ। अनि घाउ जति गहिरो, जति फोहोर, त्यति चान्सेस धेरै है। डिप डर्टी वुन्ड, सानसानो घाउमा थोरै चान्स, ठुलो ठुलो फोहोर फोहोर घाउमा धेरै चान्स। यदि घाउभित्र फरेन बडी छिराएछ, मानौ घाउभित्र काठको टुक्रा, किला, कुनै पनि फरेन बडी छिरेको छ भने त्यो बेला पनि टिटी हुने चान्सेस धेरै बढ्छ। हामीले हस्पिटलमा कुनै पनि प्रोसिड्योर गर्दा, सर्जरीहरू गर्दा अथवा अब यतिकै इमर्जेन्सीमा सुचरहरू लाउँदा अथवा ड्रेसिङहरू गर्दा हाम्रो इक्विपमेन्ट यदि राम्रोसँग स्टेरिलाइज भएको छैन भने त्यो इक्विपमेन्टमा पनि क्लस्ट्रिडियम टिटानीको स्पोरहरू बनेको हुनसक्छ र क्लस्ट्रिडियम टिटानीको स्पोरहरू बनेको हुनसक्छ र यो रोग सर्न सक्छ त्यसरी पनि है। सो हामीले आफ्नो हस्पिटलमा भएका इक्विपमेन्टहरूलाई यदि राम्रोसँग स्टेरिलाइज गरेनौँ भने त्यसबाट पनि हाम्रो बिरामीलाई टिटानस भन्ने रोग सर्छ है। ल, यो यति कुरा थाहा हुनु पर्यो। टिटी विरुद्ध खोप लागेको छैन, सम्भावना बढ्ने भयो। घाउ जति गहिरो, जति फोहोर, त्यति चान्सेस बढी। यदि फरेन बडी, घाउभित्र कुनै पनि बाहिरबाट अब्जेक्ट छिरेको छ भने चान्स बढ्छ। त्यसै गरी हामीले हाम्रो हस्पिटल सेटिङमा प्रयोग गर्ने इक्विपमेन्ट कुनै पनि यदि राम्रोसँग स्टेरिलाइज भएको छैन, त्यसमा ब्याक्टेरियाले आफ्नो अन्डा जमाइसकेको छ, स्पोर बनाइसकेको छ भने यो रोग सर्न सक्छ है। ल, अब यसै सन्दर्भमा हजुरहरूले एउटा अर्को के बुझ्नु पर्यो, कस्तो खालको घाउ मोर प्रोन हुन्छ। अब हेर्नुहोस् है, जति छिटो बिरामी आयो, जति छिटो हामीले टिटानस टक्सोइड इन्जेक्सन लगायो, त्यति चान्सेस घट्छ। मानौ घाउ भएको ढिला आयो, मोर देन 6 our old, घाउ भएको 6 घन्टा पछि आयो बिरामी भने उसको चान्स पक्कै पनि बढ्ला। अब घाउमा सिधै दिशाहरू छिरेको छ, माटो छिरेको छ भने त्यो व्यक्तिलाई पनि टिटी हुने चान्स धेरै हुन्छ। यदि कुनै पनि घाउमा सिधै माटो, दिशा छिरेको छ भने त्यो मान्छेलाई टिटी हुने चान्सेस धेरै हुन्छ है, यो पनि याद राख्नु पर्यो। र घाउभित्र टिस्युहरू मरेको छ, कुहिएको छ भने त्यो बेला पनि टिटानस हुने चान्सेस धेरै हुन्छ। डिभाइटलाइज टिस्युहरू देख्नुहुन्छ भने यो व्यक्तिमा टिटीको चान्सेस धेरै छ भनेर सोच्नु पर्यो। ल, यी कुराहरू याद राख्नु पर्यो। सो के के फ्याक्टरले प्रिडिस्पोज गर्छ भन्दाखेरि यदि खोप लागेको छैन भने त्यस्तो व्यक्तिमा धेरै हुन्छ। घाउ जति गहिरो भयो, जति फोहोर भयो, त्यति बढी लाग्छ। घाउमा बाहिरबाट कुनै पनि फरेन बडी छिरेको छ भने त्यसले गर्दा पनि टिटी हुने सम्भावना एकदमै बढाउँछ। र यदि हामीले घाउ राम्रोसँग स्टेरिलाइज गरेको छैनौँ भने सरी, घाउ पनि स्टेरिलाइज प्लस इन्स्ट्रुमेन्ट पनि है। हामीले युज गर्ने इन्स्ट्रुमेन्ट यदि राम्रोसँग स्टेरिलाइज भएन भने त्यो बेला पनि सर्छ। अनि त्यसै गरी अब हजुरहरूले कस्तो व्यक्तिको कस्तो घाउहरू मोर प्रोन हुन्छ भनेर थाहा पाउनु पर्यो। यदि घाउ भएको 6 घन्टापछि बल्ल बिरामी हामी कहाँ आउँछ भने उसको यो घाउमा टिटानस हुने चान्सेस धेरै हुन्छ। यदि त्यो घाउमा सङ्क्रमित दिशा माटो छिरेको छ भने त्यो घाउमा पनि टिटानस हुने चान्सेस धेरै हुन्छ। र यदि घाउमा हजुरहरूले डेड डिभाइटलाइज टिस्यु देख्नुहुन्छ भने फेरि त्यो घाउमा पनि टिटनस हुने खतरा धेरै हुन्छ। सो यी केही कुराहरू हामीले ख्याल गर्नु पर्यो है, ठिक छ। ल, अब एउटा कुरा सोध्छु हजुरहरूलाई। टिटानस नियोनाटारम भनेको के हो? टिटानस नियोनाटरम भन्नाले के बुझ्नु भएको छ? टिटानस नियोनाटारम भन्नाले के बुझ्नु भएको छ त साथीहरूले? ल भन्नुहोस् त, टिटानस नियोनाटरम भन्नाले के बुझ्नु भएको छ? टिटानस नियोनाटारम कुन उमेर समूहमा देखिन्छ यो समस्या? पहिला त त्यो एन्सर गर्नु पर्यो है। न्युबर्न, भर्खर जन्मेको बच्चामा हुने टिटानसको संक्रमणलाई टिटानस नियोनाटारम भन्छ हो। भर्खर जन्मेको बच्चामा यदि टिटानसको संक्रमण हुन्छ भने यसलाई टिटानस नियोनाटरम भन्छ। अब हामीलाई थाहा छ, कुनै पनि मान्छेलाई टिटानस लाग्नका लागि कतै न कतै खुल्ला घाउ हुनु पर्यो। अब भर्खर जन्मेको बच्चामा यस्तो खुल्ला घाउ कहाँ छ त जहाँबाट कीटाणु शरीरमा छिरोस्? यसो दिमाग लाउनुहोस् त, भर्खर जन्मेको बच्चाको यस्तो खुल्ला घाउ कहाँनिर हुन्छ जहाँबाट यो कीटाणु सरोस्? के लाग्छ त हजुरहरूलाई? भेरी गुड, नाइटोबाट है, नाइटोबाट सर्छ। जन्मिने बेलामा यदि हामीले नाइटो स्टेरिलाइज्ड इन्स्ट्रुमेन्टले काटेनौँ भने त्यो बेला बच्चालाई टिटानस इन्स्ट्रुमेन्ट के अरे टिटानस इन्फेक्सन सर्ने चान्सेस हुन्छ। सो जहिले पनि हामीले हस्पिटल सेटिङमा प्रयोग गर्ने जति पनि औजार छ सबै स्टेरिलाइज हुनु पर्यो। अब आमालाई टिटानस विरुद्ध खोप लगाइएको छैन भने बच्चालाई हामीले नाइटो काट्ने बेलामा टिटानस सर्छ। यो कुरा पनि हजुरहरू एकदम बुझ्नुपर्ने छ है त। सो अब यसो कुरा गरौँ, इन नन इम्युनाइज्ड फिमेल। अब जेनरली हामीले प्रेग्नेन्सीमा आमालाई दुईटा टिटानस विरुद्ध खोप दिन्छौँ। यदि यो दिएको छैन, इम्युनाइजेसन भएको छैन भने बच्चाको नाभि सङ्क्रमित हुन सक्छ है। So umbilical cord of the newborn may get contaminated. हजुरहरूले के बुझ्नु पर्यो त? यदि आमालाई प्रेग्नेन्सीमा टिटानस विरुद्ध खोप लगाइएको छैन भने बच्चा जन्मिने बेलामा उसको नाभि काट्ने बेलामा यदि सङ्क्रमित ब्लेड परेछ भने उसलाई चाहिँ के हुन सक्छ त? यदि सिजर सङ्क्रमित परेछ भने उसलाई त्यहाँबाट टिटानस सर्न सक्छ है। बच्चालाई जन्मिने बेलामा टिटानस सर्न सक्छ। यदि उसलाई टिटानस सर्यो भने यो रोगलाई टिटानस नियोनाटरम भन्छ। अब हजुरहरूलाई म एउटा क्वेसन सोध्छु, यदि कुनै पनि बच्चालाई टिटानस नियोनाटरम देखा पर्यो भने कति प्रतिशत मोर्टालिटी हुन्छ यो केसको? Mortality in case of tetanus neonatorum is option A 20%, option B 40%, option C 60%, D 100%। ल, यसो सोचेर एन्सर दिनलाई 1 मिनटको टाइम छ। यदि कुनै पनि बच्चा नवजात शिशुलाई टिटानस नियोनाटरम हुन्छ भने उसमा मोर्टालिटी कति हुन्छ त? सबैलाई आन्सर दिनु होला है त साथीहरूले। नवजात शिशुमा भएको टिटानस सङ्क्रमणको मोर्टालिटी कति हुन्छ? ल गुड, यसमा 100% मोर्टालिटी है त, 100% बिरामीहरू मर्छन्। यदि नवजात शिशुलाई टिटानस सङ्क्रमण भयो भने त्यो बेला कुनै पनि बच्चा बाँच्न सक्दैन, 100% मोर्टालिटी। अब यो कुरा सुनिसकेपछि हजुरहरूले आइडिया लाउन सक्नुहुन्छ कि प्रेग्नेन्सीमा टिटानसको खोपको महत्त्व कति छ त। हामीले छोड्न सक्छौँ त यो खोप? छोड्न सक्दैनौँ है। यदि केही कतर बच्चालाई टिटानस सर्यो भने उसलाई टिटानस नियोनाट्रम देखिन्छ, जसमा 100% मोर्टालिटी, 100% मोर्टालिटी छ। सो यसबाट बचाउने एकमात्र तरिका भनेको हामीले प्रेग्नेन्सीमा आमालाई टिटानस विरुद्ध खोप लाउनु पर्छ। यो खोप यदि लगाइएन भने बच्चा जन्मिने बेलामा नाभिबाट इन्फेक्सन सर्न सक्छ भन्ने कुरा यहाँहरूले बुझ्नु भएको छ है। इन्फेक्सन सर्यो भने सक्यो अनि मर्छ त्यसपछि, 100% मोर्टालिटी। अब यो टिटानस नियोनाट्रम भन्ने रोगको अर्को नाम के हो त? टिटानस नियोनाटरम भन्ने रोगको अर्को नाम के हो? It is also known as यसलाई अर्को के नामले पनि चिनिन्छ अरे साथीहरू? यसो सोचेर आन्सर दिनुहोस्, 1 मिनट टाइम फेरि। नियोनेटल टिटनस ठिक छ। अर्को टिटानस नियोनेटरमलाई नियोनेटल टिटानस पनि भन्छ, ठिक छ। अर्को एन्ड अर्को पनि चाहियो है, एउटा त ठिक छ नियोनेटल टिटनस भन्छ, अर्को के भन्छ त? सोच्नु सोच्नुहोस्। जन्मेको कति दिनमा लक्षण देखिन्छ साथीहरू? मानौ बच्चा जन्मिने बेलामा उसलाई टिटानस इन्फेक्सन सरेको थियो भने ऊ जन्मेको कति समयपछि लक्षण देखिन्छ? ल भन्नु होला, कति दिनपछि लक्षण देखिन्छ?
कसैलाई आइडिया छैन? आठौँ दिन है, बच्चा जन्मिसकेपछि आठौँ दिनमा लक्षण देखिने भएर हामीले यो रोगलाई आठौँ दिनको रोग, एट्थ डे डिजिज भनेर पनि भन्छौँ। सो हामीले टिटानस नियोनाट्रमको कुरा गर्दैछौँ। यदि आमामा टिटानस विरुद्ध खोप लगाइएको छैन भने बच्चा जन्मिने बेलामा उसको नाइटो नाभिबाट उसलाई यो सङ्क्रमण सर्छ। अब यो सर्नु सामान्य होइन, यो यदि सर्यो भने 100% मोर्टालिटी, 100% बिरामी मर्छन्। यो कुरा हामीले याद राख्नु पर्यो। र प्लस अर्को भनेको यो टिटानस नियोनाट्रमलाई नियोनेटल टिटानस अथवा एट्थ डे डिजिज, आठौँ दिनको रोग है, एट्थ डे डिजिज पनि भनिन्छ, किनकि बच्चा जन्मिसकेपछि आठौँ दिनमा गएर यसको लक्षण देखिरहेको हुन्छ। इन्क्युबेसन पिरियड युजली आठौँ दिन सम्म हुन्छ है। ल, आजलाई यति नै। यहाँहरूलाई कुनै पनि कन्फ्युजन, डाउट, क्वेरीहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। आज हामीले स्पेसली टिटानसको टपिक लाई स्टार्ट गऱ्यौँ र हाम्रो जुन वुन्ड हिलिङ हामीले डिस्कस गरिरहेको थियौँ त्यसलाई सकाएका छौँ। यदि कुनै पनि कन्फ्युजन, डाउट, क्वेरी छ भने सोध्न सक्नुहुन्छ। अब हजुरहरूलाई एउटा मेरो सल्लाह भनेको चाहिँ एमसिक्यू हामीले क्लासमा पनि गराउँछौँ, तर हजुरहरूले आफू पनि घरमा क्वेसन प्र्याक्टिस गर्ने बानी चाहिँ बसाल्नु पर्यो है त। 5देखि 14 भन्नुभएको छ, यस, एभरेजमा 8 दिन है, एभरेजमा आठौँ दिनमा लक्षण देखाउँछ। बिरामीको शरीरमा कीटाणु छिरेदेखिसम्म लक्षण नदेखिँदासम्मको जुन टाइम पिरियड छ यसलाई हामीले युजली इन्क्युबेसन पिरियड भन्छौँ है त। हाम्रो बडीमा कुनै पनि कीटाणु पोजिटिभ एजेन्ट छिरेदेखि लिएर लक्षण देखाउँदासम्म, सिम्टम्स डेभलप गर्दासम्मको टाइम पिरियडलाई इन्क्युबेसन पिरियड भन्ने गरिन्छ। अब रेन्जमा 5 to 14 भन्दा भयो, युजली एट्थ डे है त, आठौँ दिनको रोग भनेर याद राख्ने। ल, कुनै कन्फ्युजन, डाउट केही पनि छ भने सोध्न सक्नुहुन्छ, नत्र हाम्रो आजलाई यति नै। Thank you so much. Next क्लासमा अगाडि डिस्कस गर्नेछौँ। ल, thank you है।